राजा महेन्द्र अमेरिका जाँदा के गरेको थियो 2015-16 सालतिर? एयरपोर्टमा त्यहाँको राष्ट्रपति भेट्न आएको, लिन आएको, के भन्यो होला त्यहाँ?
त्यो पनि झुकेर भने
बिआरआई हस्ताक्षर गर्दाखेरि मेरो क्षेत्रमा यो बनाइदिनु पर्यो भन्दाखेरि त्यसले के सोच्यो होला? उता उत्तरतिर गएले त्यसले मान्छेकै रूपमा त्यो तपाईँ हामीले भनेकै पदमा आसिन्छ भन्ने बुझ्यो होला त त्यसले? त्यसको चेतनाले त्यो भन्यो होला।
माग्ने भिखारी सोच्यो होला
दास सोध्यो, दलाल सोध्यो, भिखारी सोच्यो। त्यसले सोच्नुपर्ने निच स्तरका जुन जुन शब्दावली छन् ती सबै शब्दावलीले उसले सोच्यो। 2046 सालबाट आजसम्म एउटा मात्र कार्यकारी आदेश जारी भएको दिन देख्नु भएको छ? अमेरिकाको राष्ट्रपति भएको कति भयो? अहिले 43वटा चाहिँ आदेश जारी गरिसक्यो। जुन दिन चाहिँ शपथ ग्रहण गर्यो नि त्यही दिन 9वटा हो 10वटा चाहिँ आदेश जारी गरेको छ। 2046 सालदेखि आजको मितिसम्म एउटा प्रधानमन्त्रीले यो देशको सञ्चालन म यसरी गर्छु भनेर भनेको एउटा कागज, सिङ्गल कागज, एक पेजको त्यो कागज देखाइदियो नि त, अनि बल्ल राजनीतिक नेता मानिन्छ। राजनीतिक भनेको चुर्नु हो, चोर्नु हो, लुट्नु हो, तस्करी हो, दलाल पाल्नु हो, दास पाल्नु हो, भक्त पाल्नु हो, अनि रगतसँग चाहिँ के अरे पैसा साट्नु हो, भाइ बनाउनु हो, बुहारी बनाउनु हो। प्रचण्डको छोराले कतिवटा बिहा गर्यो? हिजो 10 वर्ष जनआन्दोलनमा त्यसैको लागि मान्छे काटे होइन। झापाको सुकुम्बासी अहिले बालकोटमा आएर हुकुमबासी भयो 30 वर्षको पिरियडमा। डडेलधुराको सुकुम्बासी अहिले बुढानीलकण्ठबाट हुकुमबासी भयो। अनि बुटौलको चाहिँ सुकुम्बासी भैँसे पार्टीको दरबारबाट हुकुमबासी भयो। अब त जनताले चिने नि यी को रहेछन् भन्ने। राजाका सन्दर्भमा यिनीहरू सम्बोधित हुने विषय नै होइन। राजाले यिनीहरूलाई चाहिँ मानिसका रूपमा हेर्छन् जस्तो मलाई लाग्दैन। राजा भनेको के हो भन्नुहुन्छ भने आफैमा दर्शन हो, आफैमा दृष्टिकोण हो, आफैमा विचार हो। त्यस कारणले त्यो विचारले, त्यो दर्शनले, त्यो आचरणले, त्यो हरकतले यिनीहरूलाई मान्छेको रूपमा होइन, तल्लो तहको चेतना भएको जनावरका रूपमा हेर्छन्। त्यस कारणले उनका दृष्टिमा यी विषयवस्तु होइन।
लागि।
आज संसदमा एउटा मन्त्री हो कि सांसदले आँखामा आँखै संसार, काँडाको के आँखामा आँखै संसार भन्ने गीत गाएको थियो। ल अहिले पनि तपाईँ मनोजी, हामी 21औँ शताब्दीमा छौँ, हामीसँग इन्टरनेट पर्याप्त छ, संसारका सबै देशको चाहिँ नि के अरे संसदमा भएको गतिविधि सुनिन्छ। गीत गाएको ठाउँ एउटा मात्रै देखाइदिनु न, विश्वको 193वटा देशमा संसदमा गीत गाउँछन्? परिभाषा के छ? इदी अमिनको पालामा सामाजिक सञ्जाल भए पनि तिनी निषेध गर्दैनथे। हिटलरको पालामा त्यो सामाजिक सञ्जाल चाहिँ भएको भए तिनी पनि चाहिँ के अरे निषेध गर्दैनथे। विश्वको कुन देशमा छ तपाईँको चाहिँ अहिले तानाशाहहरू पनि छन्, निरङ्कुशहरू पनि छन्, राष्ट्र संस्थात्मक मुलुकहरू पनि छन् संसारमा, निरङ्कुश तन्त्र पनि छ, एकदलीय तानाशाही व्यवस्था भएका देशहरू पनि छन्। विश्वको कुन देशमा चाहिँ सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा चाहिँ के अरे अपराधीकरणको घोषणा गरेको छ? यिनीहरू चाहिँ टपरीवादी हुन्, यिनीहरू टोरीवादी हुन्, यिनीहरू रसमुल्लावादी हुन्, यिनीहरू जसकुर्तवादी। नाटक हेर्नुहोस् त चित्रबहादुर केसीको, सबैभन्दा बुढा सांसद मध्येमा होइनन्, सबैभन्दा बढी चाहिँ के अरे रवि लामिछानेको विरोध गर्ने अथवा चाहिँ के अरे राष्ट्र संस्थाको विरोध गर्ने चित्रबहादुर केसी होइन। उनको नाटक हेर्नुहोस् त, उनका छोराछोरी कहाँ छन्? उनका छोराछोरी अनि उनले संसदको तलब भत्ता के गर्छन्? हिँड्दा केमा हिँड्ने? टेम्पूमा हिँड्ने। संसदले दिएको रकम के गर्ने? गोजीमा हाल्ने। छोराछोरी विदेश पठाउने अनि अर्का छोराछोरी विदेश जानुहुन्न भनेर चाहिँ संसदमा गीत गाउने।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषय, राजा फर्काउने आन्दोलन र सरकारको ज्यादती, यही विषयलाई केन्द्रबिन्दुमा राखेर हामी संवाद गर्नेछौँ। हामीसँग संवादको लागि हुनुहुन्छ डाक्टर महेन्द्रजङ शाह, राजनीति विशेषज्ञ, समाजसेवी। धेरै छ उहाँको उपनामहरू। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठीक छ।
माइतीघरको यहाँको भाषणपछि सर्वाधिक खोजीको पात्र बन्नुभएको छ। कतिले मदन भण्डारीको नाम पनि दिए होलान्, त्यो मलाई नै फोन गरेर भनेका छन्। डाक्टर साहब, आज भर्खर मोटरसाइकल र्याली निक्लेछ राजा ल्याउनलाई, सिङ्गो काठमाडौँ घेरियो, 10,000 भन्दा बढी बाइक थियो भन्ने आन्दोलनकारीको दावा रहेको छ। कतिको उत्साहित हुनुहुन्छ?
होइन, त्यो त सकारात्मक विषय भयो नि, त्यसमा पनि यो पनि प्रश्न हुन्छ र उत्साहित हुनुभयो भन्ने प्रश्नै रहेन कि।
अनि आन्दोलन भयो अनि फेरि सकिने हो कि अब यसलाई कसरी निरन्तरता दिने यावत कुराहरू होला नि त।
होइन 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 होइन, अब त होइन, त यो त विचारको राजनीति हो क्या। अब विचारको राजनीति, अब चाहिँ लुट्न सँगै जाउँ, चोर्न सँगै जाउँ, मान्छे मार्न सँगै जाउँ, अनि रगतसँग पैसा साटौँ भन्ने विषय भए भए सकिन्थ्यो। यो त विचारको राजनीति हो नि त। अब विचारको राजनीति सकिँदैन, परिवर्तन स्वाभाविक हुन्छ, स्वाभाविक हुन्छ।
स्वाभाविक हुन्छ। त्यही त, अब बालेनको स्ट्याटसले कार्यकर्तासँग झुक्दिन, डराउँदिन होइन। अर्को केपी ओलीमाथि धेरै ठुलो धक्का हानेका छन्, अर्को व्यङ्ग्यात्मक चुनौती च्यालेन्ज दिएका छन्। राजाको जुन सार्वजनिक आह्वान छ त्यो पनि यो गणतन्त्र र बालवाला प्रधानमन्त्रीलाई नै च्यालेन्ज हो नि त। सिधै हो नि त, मलाई साथ दिनु भनेको मतलब त केपी ओलीलाई हटाउनु भने हो, जनतालाई त्यो आह्वान गरे हो नि त। यत्रो धक्का लागेको छ, जहाँ गयो त्यहाँ लखेटिएका छन्, जहाँ सार्वजनिक ठाउँमा सुरक्षाकर्मी बिना हिँड्न सकेका छैनन्। केपी ओली कपमा 19 गते भएको कपमा युवाहरूले केही नारा लगाएको थिए, त्यहाँ उनका कार्यकर्ताले मान्छे ठोक्न छोडेनन्। यता तपाईँहरू आन्दोलित भएको भए हुनुहुन्छ, लखटेको लखटे हुनुहुन्छ, उता उनीहरू पनि जनता ठोक्न जनता पिट्न छोडेका छैनन्। यो यसलाई कसरी हेर्नुभएको छ यहाँले?
होइन, एउटा पहिलो कुरा त के हो मनोजी भने राजाका सन्दर्भमा यिनीहरू सम्बोधित हुने विषय नै होइन। हेर्नुहोस् है, राजाले यिनीहरूलाई चाहिँ मानिसका रूपमा हेर्छन् जस्तो मलाई लाग्दैन।
राजाले यी नेताहरूलाई मानिसको रूपमा हेर्दैनन्
किन राजा भनेको के हो भन्नुहुन्छ भने आफैमा दर्शन हो, आफैमा दृष्टिकोण हो, आफैमा विचार हो। त्यस कारणले त्यो विचारले, त्यो दर्शनले, त्यो आचरणले, त्यो हरकतले यिनीहरूलाई मान्छेको रूपमा होइन, तल्लो तहको चेतना भएको जनावरका रूपमा हेर्छन्। त्यस कारणले उनका दृष्टिमा यी विषयवस्तु होइन,
वा अपराधीको रूपमा हेर्छन्।
जनावरका रूपमा तल्लो लोयर एनिमल भन्छन् चार्ल्स डार्विन, लोयर एनिमलको चेतना भएका एउटा जनावरका रूपमा हेर्छन्। त्यस कारणले यो दृष्टिकोण त्यो राजाले यिनीहरूलाई सम्बोधन गरेका हुन् भन्ने कुरामा तपाईँ चाहिँ त्यो होइन, होइन। अर्को विषय के हो भन्नुहुन्छ भने केपी ओलीका जुन दासहरू छन्, दलालहरू छन्, दासहरू छन्, दलालहरू छन्, अनि ती दास र दलालहरूले चाहिँ रैतीहरू छन् भनौँ, भक्तहरू छन्, ती भक्तहरूले के चाहिँ त्यो इन्डिकेट गरेका हुन् भने अब सकियौँ है, अब हाम्रो प्वाक आउन लाग्यो, छिचिमराको प्वाक आयो भने अब चाहिँ सकियो भनेर जानिन्छ नि, मऱ्यो भन्ने जानिन्छ नि। त्यस कारणले चाहिँ नि अब यिनीहरू चाहिँ सकिन लागेछन् भन्ने कुराको चाहिँ पुष्टि हो त्यो।
त्यो
केपी ओलीका कार्यकर्ताले अरूमाथि गरेको आक्रमण
हतोत्साहित भएर के गरौँ के गरौँ भएर गरेको कुरा
के गरौँ, त्यो चेतनाले काम गरेन नि।
होइन। उनीहरूको त्यो फुटबल दशरथ रङ्गशालामा म्याच चलेको थियो, त्यो कपको नामै केपी ओली कप थियो।
होइन, त्यो त यसो मनोज एकैछिन है,
त्यो समग्र रूपले एमाले गरेको कार्यक्रम थियो।
होइन, त्यसलाई यसो गर्छौँ, त्यसलाई कसो गरौँ भने निरङ्कुशहरू, तानाशाहीहरू, दलालहरू, कलोवादीहरू यिनीहरू के चाहन्छन् भन्नुहुन्छ भने कसैले मेरो प्रशंसा गरिदियोस्, मेरो प्रशंसा गरिदियोस्, मेरो भजन गाइदियोस्, मेरो गीत गाइदियोस् भन्ने चाहन्छन्। त्यस कारण त्यसले के इन्डिकेट गर्छ भन्नुहुन्छ भने यी निरङ्कुशहरू, यी तानाशाहीहरू, यी कलोवादीहरू, यी दलालहरू, यी दलालहरूले चाहिँ नि के अरे त्यो आफ्नो भजन गाउनका निमित्त तयार गरेको क्रिया हो त्यो चाहिँ। त्यसलाई त्यो फुटबल कप सब भन्ने
तर त्यहाँ हेर्न जाने दर्शक त केपी ओलीको वा एमालेको दास बनेनन्, त्यहाँ त नाराबाजी गरे।
होइन बन्ने, त्यो त अब चिनिसकेको छ नि तपाईँले। हाम्रो पैसा लिएर किडनी साटेको भन्ने कुरालाई त अब त प्रचार गरिरहनु पर्दैन नि। जस्तो तपाईँले भनौँ झापाको सुकुम्बासी अहिले बालकोटमा आएर हुकुमबासी भयो 30 वर्षको पिरियडमा, डडेलधुराको सुकुम्बासी अहिले बुढानीलकण्ठबाट हुकुमबासी भयो, अनि बुटौलको चाहिँ सुकुम्बासी भैँसे पार्टीको दरबारबाट हुकुमबासी भयो। अब त जनताले चिने नि यी को रहेछन् भन्ने, बुझ्नु भएन? त्यस कारण अब चिनिसकेपछि केपी ओलीलाई त मान्छेले साँच्चै साँच्चै केपी ओलीलाई मात्रै मैले भनिनँ, जो यो पृष्ठभूमिबाट आएका छन् नि, यी पृष्ठभूमिबाट आएकाहरूलाई त मान्छेको रूपमा नै अब सम्बोधित हुँदैन। तपाईँ त्यो पोजिसन हो होइन, होइन, डराउँदैनन्।
त्यो लेभलको गुन्डाहरू गएर उडी उडी हानिरहेका थिए र पनि दर्शकहरू डराएका थिएनन्, प्रतिवाद गरिरहेका थिए।
अझै यहाँभन्दा पछाडिको जघन्य अवस्था फेरि दोहोरिन्छ, फेरि आउँछ,
स्थिति अझ भयावह हुन सक्छ।
हुनसक्छ, हुन्छ। त्यो किन हुन्छ भन्नुहुन्छ भने अब जनताले चेतना गरेको। अब तपाईँले योभन्दा अगाडि नै मलाई सोध्नु भएको थियो नि, आन्दोलन चाहिन्छ, आन्दोलन गरेको खै भन्ने प्रश्नहरूको सन्दर्भमा जोड्नु भएको थियो नि। अब आन्दोलन भनेको 21औँ शताब्दीको पोस्ट मोडर्न सोसाइटीको आन्दोलन भनेको यो हो। हेर्नुहोस् त त्यो सामाजिक सञ्जालमा व्यक्त गरेका विचारहरू, अब विचारले प्रतिवाद हुन्छ क्या। अब हिजोको जस्तो चाहिँ के अरे आन्दोलनका नाममा चाहिँ निर्दोष जनताको रगतबाट पैसा साट्ने दिन हुँदैनन्। अब भनेको के हुन्छ भने जहाँ जहाँ जो जो उपस्थित हुन्छन् त्यसको त्यही प्रतिकार हुन्छ। अहिले सामाजिक सञ्जालमा हेर्नुहोस् त, भक्तहरूले कुनै गीत गायो भने त्यो भक्तहरूले गाएको गीतको चाहिँ के अरे प्रत्युत्तर के पाउँछ, जो तपाईँ हामी अहिले पनि बोल्न सक्दैनौँ।
जन्मदिन मनाइराख्दाखेरि गाली खान थाले।
हो, त्योभन्दा तल्लो अवस्था के हुन्छ? विश्वको इतिहासमा हेर्नुहोस्, विश्वको इतिहासमा म नेता र शासक हुँ भन्ने भन्ने व्यक्तिहरूलाई यो तहमा आएर जनताले गाली गरेको इतिहास छैन। इभेन इदी अमिनलाई, पोलपोटलाई, क्रुसेभलाई, तिनलाई पनि जनताले यसरी गाली गर्दैनन्। त्यति बेला गरेको क्रियालाई अहिले पनि गाली गर्दैनन्। त्योभन्दा यहाँभन्दा तलतिर जाने ठाउँै छैन क्या।
त्यही पनि तपाईँको बाहिर बाहिर देखापट्टि होस् कि वा के होस्, दम्ब छोड्दैनन् गाँठे।
अब बेइज्जत हुने होइन। अब कस्तो भने तपाईँ चाहिँ नि तपाईँ मान्छे हुनुभयो भने पो मैले तपाईँले मान्छेको व्यवहार गर्छु। तपाईँले चाहिँ जनावरको भूमिका निर्वाह गर्नुभयो, तपाईँले हाइनाको भूमिका निर्वाह गर्नुभयो, तपाईँले सुँगुरको भूमिका निर्वाह गर्नुभयो भने तपाईँलाई चाहिँ मान्छेको रूपमा कसले व्यवहार गर्छ? अर्काको लुटेर खाएको छ भन्ने पुष्टि भएपछि के हुन्छ?
त्यसैले हो जनताहरू राष्ट्रिय झन्डा बोकी राजा रानीको टी सर्ट अङ्कित टी सर्ट लगाएर नारायणहिटी सङ्ग्रहालय जुन अहिले गणतान्त्रिक सरकारले बनाएको छ त्यसलाई नारायणहिटी दरबार भन्ने ब्यानर टाँसे हिजो।
होइन, त्यो त दरबारै हो। यसो सुन्नुहोस् है, अर्को कुरा के छ भन्नुहुन्छ भने कुनै पनि विषयमा मनोजजी म बडो विनम्रतापूर्वक अनुरोध गरेँ तपाईँलाई, तपाईँ मार्फत अरूलाई पनि, राजासँग यी कलोवादीको तुलना हुँदैन।
अहिले सरकार त उनीहरूकै छ, व्यवस्था उनीहरूकै छ।
होइन, यसलाई सरकार भन्यौँ भने नि तपाईँ हामी जतिको मूर्ख चाहिँ नि कोही पनि हुँदैन। सरकार हुन फन्डामेन्टल कुराहरू चाहिन्छ कि। 2046 सालबाट आजसम्म एउटा मात्र कार्यकारी आदेश जारी भएको दिन देख्नु भएको छ? अमेरिकाको राष्ट्रपति भएको कति भयो? अहिले 43वटा चाहिँ नि आदेश जारी गरिसक्यो।
ए अमेरिका राष्ट्रपति भएको उसले शपथ लिएको 2 महिना भएको छैन, 43वटा आदेश जारी भइसक्यो।
सुन्नु छैन, आगै दिन के अरे नियुक्ति भएको जुन दिन चाहिँ शपथ ग्रहण गर्यो नि त्यही दिन 9वटा हो 10वटा चाहिँ आदेश जारी गरेको छ।
भनेपछि नेपालमा यो गणतान्त्रिक सरकार, लोकतान्त्रिक प्रजातान्त्रिक सरकारले यो 35 वर्ष दौरान एउटा पनि आदेश जारी गरेको छैन।
अब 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 अझ म भन्दैछु मनोजजी, अझ म भन्दैछु, अझ के भन्दैछु भने 2046 सालदेखि आजको मितिसम्म एउटा प्रधानमन्त्रीले यो देशको सञ्चालन म यसरी गर्छु भनेर भनेको एउटा कागज, सिङ्गल कागज एक पेजको त्यो कागज देखाइदियो नि त, अनि बल्ल राजनीतिक नेता मानिन्छ। राजनीतिक भनेको चुट्नु हो, चोर्नु हो, लुट्नु हो, तस्करी हो, दलाल पाल्नु हो, दास पाल्नु हो, भक्त पाल्नु हो, अनि रगतसँग चाहिँ के अरे पैसा साट्नु हो, भाइ बनाउनु हो, बुहारी बनाउनु हो। प्रचण्डको छोराले कतिवटा बिहा गर्यो हिजो 10 वर्ष जनआन्दोलनमा त्यसैको लागि मान्छे काटे होइन। अनि तिनलाई अब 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 महाकाली मात्रै होइन, कोशी बेचिएको छ, गण्डकी बेचिएको छ, टनकपुर बेचिएको छ, सुस्ता बेचिएको छ,
महाकाली बेच्नु हो, महाकाली बेचिएको छ,
महाकाली बेचिएको छ। अनि यहाँ माथि त्यो लिपुलेख, लिम्पियाधुरा यी विषयहरू बेचिएका छन्।
लिम्पियाधुरा लिपुलेख त जान सक्ने अवस्था छैन।
अनि त्यो नेता हुन्छ देशको, त्यसलाई शासक मानिन्छ? मान्छन् कसैले? अब मान्छन्?
एमसिसी पास गरेको छ, कम्बोडियामा त्यत्रो 32 32.5 अरब लगानी गरेको कुरा छ
त्यो यी विषय हेर्नुहोस्, त्यो विषयमा त यिनीहरू के हो भन्नुहुन्छ भने इन्डिभिजुअल एक्लैले यदि कोही अनुसन्धानकर्ता रहेछ, कोही अध्ययन गरेको रहेछ भने एउटा व्यक्तिका विषयमा महाभारतभन्दा ठुलो दस्तावेज बन्छ अपराधको विषयमा, अपराधको विषयमा।
अपराधको विषयमा।
अब यिनलाई तपाईँ हामीले के भनिदिन्छौँ भने कहिले प्रधानमन्त्री भनिदिन्छौँ, कहिले नेता भनिदिन्छौँ, कहिले चाहिँ के अरे हो यस्ता विषयले सम्बोधन गरिदिन्छौँ। गर्न लायक रहेछ? प्रधानमन्त्री कस्तो हुन्छ? यहाँ दक्षिणतिर के गरेछ यहाँ नरेन्द्र मोदीले?
अब के भन्नुहुन्छ अब संसदमा तपाईँको प्रधानमन्त्रीजी तपाईँको यो तानाशाह शैली भनेर पत्रकारले के सोधेका थिए, उनीहरूलाई आज निलम्बन गरे 1 महिनाको लागि।
हेर्नुहोस्, अहिले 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 आज सुन्नु न, आज संसदमा एउटा मन्त्री हो कि सांसदले आँखामा आँखै संसार, काँडाको के आँखामा आँखै संसार भन्ने गीत गाएको थियो। ल अहिले पनि तपाईँ मनोजजी, हामी 21औँ शताब्दीमा छौँ, हामीसँग इन्टरनेट पर्याप्त छ, संसारका सबै देशको चाहिँ नि के अरे संसदमा भएको गतिविधि सुनिन्छ। गीत गाएको ठाउँ एउटा मात्रै देखाइदिनु न, विश्वको 193वटा देशमा संसदमा गीत गाउँछन्। परिभाषा के छ? परिभाषा के छ भन्नुहुन्छ भने, परिभाषा के छ भने सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको प्रतिनिधिमूलक संस्था हो भन्ने भनिन्छ। यो त 13औँ शताब्दीमा बेलायतमा पनि थालुहरूले गिरायो।
होइन, तेस्रो आँखा सरकारको चौथो अङ्ग भन्ने पत्रकारले सोधेको प्रश्न के सोधेको थिए थाहा छ? प्रधानमन्त्रीज्यू हिटलर शैलीमा हिँड्नुभएको हो वा तानाशाह बन्न खोज्नुभएको हो भन्ने यति एउटा नम्र प्रश्न थियो, हकारेको केही थिएन, त्यो हेर्न सकिन्छ। त्यसको बदलामा उनीहरूलाई एक हप्तापछि, एक हप्ता 10 दिन भयो होला उनीहरूले त्यो गरेको, आज निलम्बन गरिएको छ। 1 महिनाको लागि उनीहरू संसद सचिवालयबाट कारबाहीमा परेका छन्। 1 महिनाभित्र उनीहरू अब संसद छिर्न पाउँदैनन्।
त्यो त देखिने क्रिया भयो, देखिने नदेखिने क्रिया त कति छ कति, जो सार्वजनिकमा चर्चामा आएको छैन नि, ती त कति छन्। त्यस कारणले मैले भन्नुमा हो
यही बोल्न पाइनँ भनेर राजा विरुद्ध जनता भड्काएका यिनीहरूले, होइन हिजो? तर यही जनताले प्रश्न सोद्धाखेरि यिनीहरू त राजाभन्दा बढी तानाशाह देखेन नि
त्यस कारण होइन भने त्यही भएर त मैले तपाईँले भने यिनीहरूले बोकेको दर्शनै चाहिँ अपराधशास्त्र हो त। अनि त्यसले मार्क्सवादलाई मैले के भनेको छु, अल्छी शास्त्र हो, ठगशास्त्र हो, अपराधशास्त्र हो। यिनीहरूको हरेक चाहिँ के अरे सास लिने र फाल्ने क्रियामा अपराध घुसेको छ। यिनीहरूको प्रत्येक आँखाको दृष्टिमा अपराध घुसेको छ। यिनीहरूले खाना खाने प्रत्येक चाहिँ खानामा चाहिँ अपराध घुसेको छ। यिनको पाचन प्रणालीमा अपराध घुसेको छ।
नेताको।
अनि तपाईँको चाहिँ नि अनि चाहिँ तिनीहरूको चाहिँ एज अ होल क्रिया एउटा सिङ्गल मान्छे देखाइदिनु न, मुलुकका निमित्त मैले यो काम गरेँ भन्ने 46 सालदेखि अहिलेसम्म।
दुर्जन प्रजातन्त्र, आयती लोकतन्त्र, अनिखेरि आतङ्ककारी गणतन्त्र, तपाईँ यही भन्नुहुन्छ होइन?
अनि गणतन्त्र हो, म स्वभाव
यसमा 46 सालदेखि आजसम्मको एकजना नेताले मैले यो राम्रो काम गरेँ भनेर देखाइदिन चुनौती दिनुहुन्छ।
हो। मैले त भने त त्यो विषयमा भने नि, घडी चोरेको मान्छे सुशासन समितिको सभापति हुँ भन्दा के हुन्छ? अहिले यो सुनाइदिउँ त बेलायततिर, अमेरिकातिर सुनाइदिउँ न। ऊ यहाँ दक्षिणतिर भेटे मान्छेले, कसैले दक्षिणतिरका मान्छेले भेटे त यिनीहरूलाई मान्दा रहेछन् त, यिनीहरू के अरे यिनीहरूलाई मान्दा रहेछन् त।
भ्रमण जान खोज्दाखेरि सुरक्षा दिन सक्दिनँ भने
के भन्यो होला त्यहाँ? के अरे बिआरआई हस्ताक्षर गर्दाखेरि मेरो क्षेत्रमा यो बनाइदिनु पऱ्यो भन्दाखेरि त्यसले के सोच्यो होला उता उत्तरतिरकाले?
त्यसले मान्छेकै रूपमा त्यो तपाईँ हामीले भनेकै पदमा आसीन छ भन्ने बुझ्यो होला त त्यसले, त्यसको चेतनाले त्यो भन्यो होला।
माग्ने भिखारी सोच्यो होला,
दास सोध्यो, दलाल सोध्यो, भिखारी सोच्यो, त्यसले सोच्नुपर्ने निच स्तरका जुन जुन शब्दावली छन् ती सबै शब्दावलीले उसले सोच्यो।
त्यही त एउटा
प्रधानमन्त्री जस्तो भएको मान्छे, परराष्ट्र मन्त्री भएका मान्छेले मेरो निर्वाचन क्षेत्रमा प्रभु यो गराइदिनु पर्यो भनेर भन्छ कसैले? राजा महेन्द्र अमेरिका जाँदा के गरेको थियो 2015-16 सालतिर? एयरपोर्टमा त्यहाँको राष्ट्रपति भेट्न आएको,
त्यो पनि झुकेर, त्यो भिडियो हामी अहिले पनि हेर्न सक्छौँ, झुकेका छन् त्यहाँ।
लिन आएको। अनि संसदमा अहिले संसदमा कसरी भाषण गरेका थिए?
1992मा राजा वीरेन्द्र पनि भारत जाँदाखेरि अटल बिहारी वाजपेयी र तत्कालीन राष्ट्रपति मलाई लाग्छ अब्दुल कलाम थियो होला,
बेलायतमा होइन, केआर नारायण थियो जस्तो लाग्छ मलाई।
त्यो राष्ट्रपति र प्रधानमन्त्री स्वयं तपाईँको उही गाडीमै गएर ढोका खोल्न लिन गएको थिए।
अब त्यस कारणले के हो भन्नुहुन्छ भने यिनीहरूको बारेमा चर्चा गर्नु धेरै आवश्यक छैन मनोजजी। हामीले चर्चा गर्ने के हो भन्नुहुन्छ भने अब मुलुकलाई कुन दिशातर्फ लैजाने हो,
अनि तपाईँहरू आन्दोलित हुनुहुन्छ, सुन्नुहोस् है, राजा फर्काउने आन्दोलन देशैभर चर्किएको छ।
मुलुक हजुर
आज भर्खर मैले फेरि पनि दोहोऱ्याएँ, आन्दोलनकारीले दसौँ हजार राष्ट्रिय झन्डा र ओमको झन्डासहित आन्दोलित भए। सारा मिडियाले प्राथमिकता राखेर त्यो छाप्यो। तपाईँहरूको आन्दोलन निरन्तर जारी छ। पर्सि 25 गते राजा काठमाडौँ फिर्ती सवारी हुँदैछ, त्यो बेलामा सबैले आह्वान गरिसके। वीर गोर्खाली मिडिया प्रणालीले त दुई दुईचोटि यस विषयमा पत्रकार सम्मेलन गर्ने घोषणा गरेको छ होइन।
हुन्छ
अब यो अझै व्यापक होला। आजै दसौँ हजार बाइक थियो भनेपछि त पर्सि 25 गते अब लाखौँ सङ्ख्यामा जनता आउलान् स्वागत गर्न।
होइन, त्यो त स्वाभाविक हो, त्यसमा शङ्कै छैन।
फेरि तपाईँहरू यसरी आन्दोलित हुँदै हुनुहुन्छ, उनीहरू डराएको देखिँदैन। फेरि सुनिन्छ कता कता के भने राजालाई भेट्नलाई दाम चढाउनलाई आफ्ना हनुमानहरू पठाउन थालिसके अरे नेताहरूले।
होइन नि, भोलि त के हुन्छ भने भोलिको दिन अझ पनि के अरे महाराज धिराजले बुझिबक्सेन भने हाम्रो बारेमा बोलिदिने कोही भएन भन्ने दिन आउँछ। त्यो महाराज धिराजले पनि त्यो पनि बुझ्नुपर्छ।
भने त उनीहरूलाई अब माफ दिने होइन।
हो कहाँ माफ दिने? मेरो एसएलसीको सर्टिफिकेट चेक हुन्छ भन्ने डर छ पूर्व एकजना प्रधानमन्त्रीलाई। तपाईँलाई थाहा छ कि छैन यो कुरा? राणाको राणाले पशुपति शमशेरले, जनताको राणा द्रोण शमशेरले, राणाको राणा पशुपति शमशेरले, जनताको राणा द्रोण शमशेरले, दरबारको राणा दामोदर शमशेरले जागिर लगाइदिएका प्रधानमन्त्रीको एसएलसीको प्रमाणपत्र सक्कली हो कि नक्कली भन्ने चेक हुन्छ। अनि नानी बोकेर हिँड्नेको पनि चेक हुन्छ, नानी बोकेर हिँड्नेको पनि। बुझ्नु भएको छ कि छैन? निम्न माध्यमिक पढेर साहित्यको किताब लेख्नेको पनि परीक्षण हुन्छ, परीक्षण हुन्छ। हामी त्यो लोकतन्त्रमा प्रवेश गर्दैछौँ। सो त्यो यसो त्यो चाहिँ कसो हो भन्नुहुन्छ भने तपाईँले गरेका के हुन्छ भने अपराधीहरू सामान्य मान्छेहरूभन्दा धेरै अगाडि हुन्छ, इभन पुलिसभन्दा पनि 99 गुणा अगाडि हुन्छ। एउटा 99मा 1% मात्रै उसले असफलता प्राप्त गर्यो भने ऊ पक्राउ पर्ने हो क्या। 99 यिनीहरू को हुन् भन्नुहुन्छ भने त्यो अपराधतन्त्रबाट सिर्जित व्यक्तिहरू हुन् क्या, सिर्जित हुन् यिनीहरू। यिनीहरूले विभिन्न हत्कण्डा अपनाउँछ, नाम राख्ने विषय मात्रै होइन।
चर्चित सविता माताले पनि हिजोसम्म चर्को स्वरले राजाको सम्बोधन जुन आएको थियो यसको पनि विरोध गर्ने, संसदमा विरोध गर्ने एउटा नेताले उहाँलाई फोन गरेर राजासँग भेट्ने वातावरण मिलाइदिनु पर्यो भनेर उहाँलाई फोन गर्यो अरे, उहाँले स्ट्याटसै लेख्नु भएको थियो।
हो होइन, सबैले अहिले होइन, उहाँले मात्रै होइन, त्यो सबैतिर आएको छ। उहाँको त सार्वजनिक गर्नुभयो उहाँले, यो सबैतिर आएको छ।
भनेपछि नेताहरू डराइसके, अब राज संस्था फर्किन्छ, अब हाम्रो अपराध अनुसारको सजाय पाउँछु भनेर उनीहरू माइन्डसेट भइसक्यो।
बोल्यो नेता नमान्नु, नेता नमान्नु न मनोज, यिनी त कलोवादी भन्नुहोस् न, दास भन्नुहोस् न। हेर्नुहोस् त त्यो यो के अरे यो दासहरूले चाहिँ नि त्यो कलो कति खाएर छन् अहिले, त्यो महजोडीको हिसाब हेर्नुहोस् त। अनि एनजिओ आइएनजिओ लागेर मयौँ भन्ने मान्छेहरूको हेर्नुहोस् त हैसियत। यिनीहरू कहाँ चाहिँ नेता हुन्, कहाँ कलाकार हुन्, न चाहिँ न कहाँ विज्ञ हुन्, कहाँ विद्वान हुन्। बेलायतमा चाहिँ संविधानका विषयमा फेल भए मान्छे नेपालमा आएर संविधान लेख्छ, त्यो व्यवस्था हुन्छ? संवैधानिक राजतन्त्र लेख्ने मान्छे बेलायतमा फेल भए मान्छे हुन्।
संविधान विषय पढ्दाखेरि फेल भएका उसले आएर नेपालमा संविधान लेखेर इतिहास रचे।
हो, संविधान लेखे हो। अब त्यस्ता मान्छे कति छन् कति हेर्नुहोस् त त्यो संसदको गति।
यति ठुलो विकराल अवस्थालाई पार लाउनलाई तपाईँको यो बाइक र्यालीले यो
मैले भने नि तपाईँले यता सुन्नुहोस्, प्रतिवादीसँग वादी नेपाल सरकार खड्गप्रसाद ओली, प्रतिवादी मिनबहादुर गुरुङ, प्रतिवादीबाट वादीले चाहिँ नि के अरे जग्गा चाहिँ नि बकस लिन्छ, त्यहाँभन्दा तलतिरको अवस्था के हुन्छ भन्नुहोस् न पहिला। अनि देशमा व्यवस्था छ, वादी नेपाल सरकार खड्गप्रसाद ओली प्रधानमन्त्री, प्रतिवादी मिनबहादुर गुरुङ, प्रतिवादीबाट वादीले चाहिँ नि के अरे बकस लिन्छ, अनि न्याय प्रणाली रहेछ मुलुकमा, न्याय प्रणाली रहेछ। अनि
यिनीहरूले गरेका गतिविधि हेर्दाखेरि त त्यो छैन नै भन्ने बुझिन्छ।
व्यवस्थापिकीय प्रणालीमा गीत गाउने दोहोरी रतौलीमा गीत जस्तो गीत गाउँछ व्यवस्थापिकामा संसदमा।
कार्यपालिकाको त मैले चर्चा गरिनँ, कार्यपालिका त खर्दार मुखिया बैदार सुब्बाले मात्रै
हिजो बोल्न पाइन भन्ने नेताहरूले आज धेरै बोल्यो भनेर यो सामाजिक सञ्जाल विधेयक ल्याएर चुप लाउन खोजेका छन्।
हो। त्यो त हेर्नुहोस्, इदी अमिन भए पनि, इदी अमिनको पालामा सामाजिक सञ्जाल भए पनि तिनी निषेध गर्दैनथे। हिटलरको पालामा त्यो सामाजिक सञ्जाल चाहिँ भएको भए तिनी पनि चाहिँ के अरे निषेध गर्दैनथे। विश्वको कुन देशमा छ तपाईँको चाहिँ अहिले तानाशाहहरू पनि छन्, निरङ्कुशहरू पनि छन्, राष्ट्र संस्थात्मक मुलुकहरू पनि छन् संसारमा, निरङ्कुश तन्त्र पनि छ, एकदलीय तानाशाही व्यवस्था भएका देशहरू पनि छन्। विश्वको कुन देशमा चाहिँ सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा चाहिँ के अरे अपराधीकरणको घोषणा गरेको छ? यत्तिकै दण्ड। हेर्नुहोस्, त्यो ऐन कसरी ल्याएको छन् थाहा छ? ऐन कसरी ल्याएको छ भन्नुहुन्छ भने ऐन के कस्तो कसरी ल्याउँछन् भने कुन क्रियाले समाजलाई कति क्षति पुर्याउँछ त्यसका आधारमा दण्ड प्रणालीको निर्धारण हुन्छ। अनि के अरे दण्ड प्रणालीको निर्धारण हुन्छ। के अरे एउटा मेसेज पठायो त्यस कारणले यति वर्ष कैद भन्ने त्यो ढङ्गले ल्याएको छ। त्यस कारणले के हो भन्नुहुन्छ भने मनोजजी, यो विषयमा चाहिँ यिनीहरूको चर्चा गर्नुभन्दा बरु निर्जीव वस्तुहरूको, ढुङ्गाको, माटोको, पानीको चर्चा गर्न चाहिँ धेरै सान्दर्भिक र उपयुक्त हुन्छ ज्ञानका दृष्टिकोणले।
अब चर्चा नगरौँ, सरकारमा यिनीहरू छन्, यिनीहरू विरुद्ध तपाईँहरू आन्दोलित हुनुहुन्छ।
होइन, यो त यो सरकारै होइन। अब तपाईँ हामीले भन्ने के हो भन्नुहुन्छ भने
त्यसो भए आन्दोलन को विरुद्ध त तपाईँको?
कसले हाम्रो आन्दोलन कलोवादीका विरुद्ध, हाम्रो आन्दोलन दासताका विरुद्ध, हाम्रो आन्दोलन मुक्तिका निमित्त, हाम्रो आन्दोलन सुशासनका निमित्त, हाम्रो आन्दोलन सुखका निमित्त हो।
कोबाट मुक्ति पाउने? मुक्ति कोबाट पाउने त? यिनीहरूबाटै पाउन हो।
दासताबाट दासहरू हुने नेता होइन, शासक होइन, शासक होइन, शासक नहुनु, शासक 21औँ शताब्दीको शासक यस्तो हुँदैन।
होइन त यिनीहरूले शासन गर्छु, जनताको पक्षमा गर्छु भनेर आफै कलोवादीतिर गए।
होइन, यिनीहरूलाई मैले भने नि, यिनीहरू त कठमुल्लावादी हुन्, यिनीहरू चाहिँ टपरीवादी हुन्, यिनीहरू टोरीवादी हुन्, यिनीहरू रसमुल्लावादी हुन्, यिनीहरू जसखुर्दवादी। नाटक हेर्नुहोस् त चित्रबहादुर केसीको, सबैभन्दा बुढा सांसद मध्येमा होइनन्, सबैभन्दा बढी चाहिँ के अरे रवि लामिछानेको विरोध गर्ने अथवा चाहिँ के अरे राष्ट्र संस्थाको विरोध गर्ने चित्रबहादुर केसी होइन। उनको नाटक हेर्नुहोस् त, उनका छोराछोरी कहाँ छन्? उनका छोराछोरी अनि उनले संसदको तलब भत्ता के गर्छन्? उनको जुन बोली छ, बोलीमा आदर्शता जुन देखिन्छ नि, त्यो आदर्शता अनुसार उनको व्यवहारमा त्यसले पुष्टि गर्छ। हिँड्दा केमा हिँड्ने? टेम्पूमा हिँड्ने, संसदले दिएको रकम के गर्ने? गोजीमा हाल्ने, छोराछोरी विदेश पठाउने अनि अर्का छोराछोरी विदेश जानुहुन्न भनेर चाहिँ संसदमा गीत गाउने। अब यिनलाई पनि तपाईँले शासक भनिदिनु भयो, यिनलाई पनि जनताको जनप्रतिनिधि भन्नुभयो भने तपाईँ हामीले त राजनीतिक शास्त्र च्यातेर जलाएर चाहिँ जङ्गलतिर पसे हुन्छ। त्यस कारणले यिनीहरू दासहरू कहाँ यो संविधान संविधान हो त?
यिनीहरूले लेखेको यो संविधान पनि संविधान होइन। त्यसो भए
एउटा धाराले संवैधानिक भ्यालु राख्दैन यो संविधानले।
यो 72को संविधानले
72 सामान्यतया संविधानका अगाडि वर्ष राखिँदैन होइन, तर यो अहिले जुन संविधान छ नि, यो संविधानले एउटा पनि कन्स्टिट्युसनल क्याननको भ्यालु राख्दैन। यसका वाक्यले, यसका होइन, यसको वाक्यले, यसको टेक्स्टले, त्यो तिनवटा कुरा हुन्छ मनोजजी, चारवटा विषय, टेक्स्ट हुन्छ, कन्टेक्स्ट हुन्छ, इन्टरटेक्स्ट हुन्छ, एन्ड कम्युनिकेसन भन्ने हुन्छ।
जान्दै नजानी जानी जानी
अक्षरहरूले त्यो पुष्टि गर्नुपर्छ यो संविधान हो कि होइन भनेर। त्यसको एज अ होल संविधानले चाहिँ यो संवैधानिक हैसियत प्राप्त गर्छ कि गर्दैन भन्ने थाहा पाउनुपर्छ। त्यसपछि त्यो संविधानले गभर्न गरेको संविधान बाद कन्टेस्टले पनि के हो यो संविधान हो कि होइन भन्ने टेस्ट राख्नुपर्छ। जस्तो म शासक हुँ भन्ने हैसियत संविधानले दिँदैन। प्रधानमन्त्रीले के गरेका छन्? तपाईँ हामीले प्रधानमन्त्री भनेका व्यक्तिले के गरेका छन्? यो संविधान मान्ने भने बोल्न पाउने स्वतन्त्रता छ, विरोध गर्न पाउने स्वतन्त्रता छ, अनि दिए त बोल्न पाउने र विरोध गर्न पाउने।
दिएनन्, ठोक्न थाले।
कन्टेक्चुअल हिसाबले यो संविधान रहेछ त, कन्टेक्चुअल हिसाबले यो संविधान रहेछ त। अनि टेक्स्ट, इन्टरटेक्स्ट र कन्टेक्स्ट भइसकेपछि कम्युनिकेसन सञ्चार हुन्छ, अनि सञ्चार अभिव्यक्तिको स्वतन्त्रता सञ्चार भयो त। तपाईँले यो देशको महान संविधानविद हुँ भन्नेलाई दुई तिनवटा कुरा सोध्नुहोस् न। संविधान भनेको के हो, संवैधानिक कानुन भनेको के हो र संविधानवाद भनेको के हो भनेर तिनवटा शब्द सोध्नुहोस् त। यिनीहरूको बिचमा के रिलेसन हुन्छ? फेरि रिलेसन पनि हुन्छ। संविधानबाट संवैधानिक कानुनको जन्म हुन्छ, संवैधानिक कानुनबाट संविधानवादको जन्म हुन्छ। सोध्नुहोस् त, यो अलि यहाँभन्दा थप मैले भनिनँ, यहाँभन्दा थप बोलेको चाहिँ तपाईँले भिडियो ल्याउनु भने म टेस्ट गरौँला। एउटा बेलायतमा अङ्ग्रेजीमा लेखेका विषय त चाहिँ के अरे नेपालीकरण गरेर बुझेन। बेलायतको संवैधानिक कानुनमा भएको, संवैधानिकको लिटरेचरमा भएको, कानुनमा पनि होइन, फेरि संवैधानिक साहित्यमा भएको विषयलाई ल्याएर नेपालको संवैधानिक अक्षरहरूमा राखे 2047 सालमा, 2015 सालमा त्यो विषय राखे। अनि ती त्यस्ता शासकबाट, त्यस्ता अज्ञानताका महारथीबाट त्यो शब्द राखिसकेपछि अझ हामी के भन्दैछौँ मनोजजी भने यसलाई संवैधानिक सरकार हो, यो संविधान हो, यो संविधान अन्तर्गत यो कानुन निश्चित भइराखेको छ भन्ने विषय जुन गरिराखेका छौँ नि, यसले हामीले आफैलाई हामी मूर्ख छौँ, अज्ञानी छौँ, अयोग्य छौँ, असक्षम छौँ, निर्बल छौँ, दुर्लभ छौँ भन्ने विषय चाहिँ पुष्टि गरेको हो।
यो सबै व्यथिति विसङ्गतिकै कारण अब जनताले राजा खोज्न थालेको हुन्।
त्यसै भएर त तपाईँ हामी सँगै छौँ त। यहाँ पातकता नभए तपाईँ हामी सँगै हुँदै हुँदैन।
1 2 3 गरेर राजालाई राजगद्दीमा राख्न सक्ने 1 2 3 4 5 कतिवटा छन् बुदाहरू, त्यो भनिदिनुहोस् त डाक्टर साहब आज।
होइन, ए सुन्नुहोस्, अन्तर्राष्ट्रिय जगतबाट अल्छी शास्त्र, दासशास्त्र, अपराधशास्त्रको अन्त्य भइराखेको पृष्ठभूमि एउटा छ, त्यो एक नम्बर है।
हजुर हजुर
अन्तर्राष्ट्रिय जगतमा इन्टरनेसनल इन्भाइरोमेन्ट के छ भन्नुहुन्छ भने इन्टरनेसनल इन्भाइरोमेन्ट चाहिँ अपराधशास्त्रका विरुद्धमा छ भन्ने एउटा बुझ्नुहोस्।
हजुर।
दुईवटा के बुझ्नुहोस् भने पातकताको जुन मात्रा छ नि, पातकता अपराधिकताको मात्रा यति छ जो 100 भन्दा पनि माथि गइसक्यो। त्यसको विकल्प बाध्यात्मक छ क्या, के आफै पनि सकियो, के विकल्पमा प्रवेश गर्नु पर्यो। नम्बर 2। नम्बर 3 के छ भन्नुहुन्छ भने नालायकता, अयोग्यता, असक्षमता, निर्बलता, दुर्लभता, कायरता, अपराधिकता यति धेरै बढेर गएको छ कि अब जनताले यसको विरुद्धमा आवाज उठाउन सकेनन्, आफूलाई सचेत र सहभागी गराउन सकेनन् भने सबै समाप्त हुन्छ, सबै समाप्त हुन्छ। अनि अर्को विषय के छ भने यो मुलुक आपराधिक प्रणाली बाहेक अन्य कुनै पनि प्रणालीबाट सञ्चालित छैन। अहिले हेर्नुहोस् त, खानेपानीमा जानुहोस् तपाईँ, अदालतमा तपाईँ जानुहोस्, प्रहरी कार्यालयमा जानुहोस्, इभन कानुन कार्यान्वयन निकायमा जानुहोस्, तपाईँले पैसा दिनु भएन भने तपाईँले केही पनि तपाईँको दर्ता हुँदैन।
मालपोत जानुहोस् कि सडक विभाग जानुहोस् कि,
जानुहोस्, र कुन राज्यको भनिएको राज्यको कुनै पनि निकायमा तपाईँ जानुहोस्, पैसा नदिएर कुनै पनि काम हुँदैन। त्यस कारणले यो मुलुकमा अपराध प्रणालीदेखि बाहेक अरू केही पनि छैन। त्यस कारणले सुशासनयुक्तमा बाँच्ने हो भने विकल्प छैन। र अर्को कारण के छ मनोजजी भने अब चेतना फर्केको छ। अब यो ढाँटो भन्ने थाहा पाए, यो चोर हो भन्ने थाहा पाए, यो दलाल हो भन्ने थाहा पाए, यो दास हो भन्ने थाहा पाए, यो कलोवादी हो भन्ने थाहा पाए। अब थाहा पाइसकेपछि अब त्यसको पक्षमा किन लाग्छ? जसको चेतना छ, इमान्दारिता छ, नैतिकता छ, आदर्शता छ, एउटा दृष्टिकोण छ, एउटा विचार छ, त्यो किन पछाडि लाग्छ? अनि अर्को विषय अब जनताले परीक्षण गर्छ। राणा शासनमा मुलुक विश्व जगतमा कुन र्याङ्क एन्ड फाइलमा थियो, पञ्चायती व्यवस्थामा कुन र्याङ्क एन्ड फाइलमा थियो, के अरे 7 सालमा कुन र्याङ्क एन्ड फाइलमा थियो, 17 सालमा कुन र्याङ्क एन्ड फाइलमा थियो, के अरे 46 साल 45 सालमा कुन र्याङ्क एन्ड फाइलमा थियो, आज विश्व जगतमा मुलुक कुन र्याङ्क एन्ड फाइलमा छ भन्ने देखिन्छ। लाज लाग्दो रहन्छ। त्यो प्रधानमन्त्रीको अन्तर्गतमा बसेको सम्पत्ति शुद्धिकरण विभाग छ नि, खैरो रेकर्डमा बस्यो, खैरोमा, अब कालोमा हुन्छ। कालोमा भएपछि यो मुलुकको प्रधानमन्त्री को रहेछ अब चिनाइरहनुपर्छ।
त्यो डाक्टर साहब यो सबै चाहिँ जनतालाई यो केन्द्रमा दुःख भयो भन्नुभयो, तर व्यवस्था परिवर्तनको लागि केही विङ्सहरू होला, जस्तै सेनाले टेकओभर गर्ने कुराहरू हुन सक्ने, जनआन्दोलन मार्फत तपाईँको सत्ता हातमा लिने जनताले अन्तरिम सरकार भन्ने होला, विदेशीहरूले हस्तक्षेप गरेर बनाउने होला।
त्यस कारणले यस्तो होइन जुन होइन यसो यसो होइन, त्यो त तपाईँले प्रक्रियाको कुरा गर्नुभयो होइन, प्रक्रियाको कुरा तपाईँले फेरि हामीले के गर्यौँ भने अहिलेका राज्यका संयन्त्रबाट व्यवस्था परिवर्तनका लागि सहयोग हुन्छ भन्ने कुराको जुन हामी कल्पना गर्छौँ नि, म के भन्छु भन्नुहुन्छ भने त्यो जतिको मूर्ख कोही पनि होइन, जनतै हुनुपर्छ।
हजुर, जनतै उठ्नुपर्छ।
त्यस कारणले त्यो यहाँ तपाईँले अघि जुन शब्द भन्नुभयो नि, सेनाले लिने सेनाले गर्ने भन्ने, त्यो
त्यो जनता उठेपछि त सेना र सुरक्षा निकायहरू पनि बाध्य हुन्छ नि त।
सेना उनीहरूको भूमिकै छैन क्या। उनीहरूको भूमिका भनेको पैसा कमाउने मात्रै हो। अहिले जस्तो होइन न, अब एउटा उदाहरण तपाईँलाई दिन्छु।
यहाँ जनता उठ्नु पर्यो, अन्तर्राष्ट्रिय समर्थन पाउनु पर्यो। त्यसो भए
प्रभुराम शर्माजीले कल्याणकारी कोषको रकमबाट अहिले धापासीतिर के अरे यो धुम्बा राईतिर त्यो सुजाता कोइरालाको त्यो हेम्स हस्पिटलको वरिपरि के गर्दै हुनुहुन्छ तीबाट थाहा हुन्छ। यो राज्यका सबै संयन्त्रहरू यो अपराधतन्त्रमा रमाएका छन् क्या। राज्यको पदस्थापना बसेका जनता हो, होइन जनता जो उठिसकेको छ अहिले पाइन्छ।
उठ्नुपर्ने जनतै हो। जनता उठेपछि अन्तर्राष्ट्रिय समर्थन पाइन्छ। त्यसपछि
होइन अहिले हेर्नुहोस् न, अहिले तपाईँले
जनताले के आवाज लगाएका छन्, के नारा लगाएका छन्, त्यो व्यवस्थामा अन्तर्राष्ट्रिय जगतले समर्थन गर्छ।
उ यहाँ बाटोमा आज अघि अहिले म तपाईँ कहाँ यहाँ आउँदै थिएँ, यहाँ पर राजा त ल्याउँछन् है ल्याउँछन् भन्दै थिए दुईजना मान्छे झोला बोकेका। अब त्यो अवस्था। अब यसमा एउटा विषय आवश्यक छ है मनोज, यसमा एउटा विषय हामीले अत्यन्तै विचार गर्ने विषय के छ भने इमान्दार, योग्य, दक्ष नेतृत्व स्थापित भयो भन्ने कुरा चाहिँ जनतासँग परिचय भयो भने आन्दोलनले अर्कै मोड लिन्छ। तर एउटा अर्को विषय के छ भने यसको विरुद्धमा है म होइन
होइन, राजालाई राजगद्दीमा राख्ने प्रक्रिया के हुनसक्छ त? मलाई त्यो सठिक त्यो भनिदिनुहोस्।
प्रक्रिया होइन, यता प्रक्रिया त नारायणीमा ल्याउने नेपाली जनताले नारायणीमा गद्दी आरोहण गर्ने, नेपाली जनताको तर्फबाट उहाँले नेपाली जनतालाई नासो भनेर बुझाएको त्यसलाई चाहिँ लगाइदिने।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
धन्यवाद मनोज।